असार 27 गते दिउँसो 12:45 मिनटदेखि 29 गते असार बेलुका 6:45 मिनटसम्म चन्द्रमा वृश्चिक राशिमा जाँदै हुनुहुन्छ र चन्द्रमा वृश्चिक राशिमा रहँदा बृहस्पति र चन्द्रमाको योग गजकेसरी नाम गरेको योग बन्दैछ र गजकेसरी नाम गरेको योग भन्दाखेरि कुन 9 राशि अत्यन्त भाग्यशाली हुँदैछन् र यो 2.5 दिनको समयमा उहाँहरूको राम्रो हुँदैछ र कुन कुन पक्षहरू राम्रा हुँदैछन्, के के कुराहरू राम्रा हुँदैछन्, आज हामी यही नै जानकारीहरू तपाईलाई गराउनेछौँ। कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला अरू पनि यस्तै यस्तै भिडियोको लागि। पहिलो भाग्यशाली राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि सप्तम स्थानमा बृहस्पति र चन्द्रमाको योग बन्दैछ। त्यो कारणले गर्दा दाम्पत्य जीवन अहिलेसम्म बिग्रिरहेको थियो भने दाम्पत्य जीवन राम्रो हुनेछ। विवाहका योगहरू बनिरहेको छन् तपाईको लागि। पति पत्नीसँगको सम्बन्ध सुमधुर बन्दै जानेछ। पत्नीसँग अथवा पतिसँग कुनै डिस्कसहरूले धेरै दुःख पाइराख्नु भएको थियो भने त्यो समस्या पनि तपाईको हल हुनेछ। र अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा बृहस्पति र चन्द्रमाको योग बन्नेछ। त्यो कारणले गर्दा विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रो हुनेछ। सोचेर, विचार गरेर, कल्पना गरेर तपाई काममा अगाडि बढ्न सक्नुहुनेछ र तपाईको सोचाइमा परिवर्तन आउनेछ। तपाईको सोचाइको कारणले गर्दा तपाईको जागिरमा पनि पदोन्नतिका सम्भावनाहरू बनिरहेको देख्न सकिन्छ र तपाईको व्यापार व्यवसायमा पनि राम्रा राम्रा खालका योगहरू बनिरहेको देख्न सकिन्छ। यसरी नै अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि चतुर्थ भावमा बन्नेछ। आमाको स्वास्थ्यमा सुधार हुँदै जानेछ। घर जग्गा जमिनहरू जोड्ने खालका योगहरू बनेका छन्। सुख सुविधा भौतिक सामानका योगहरू बनिरहेको देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि तृतीय स्थानमा योग बन्नेछ। त्यो कारणले गर्दा तपाईको पराक्रममा वृद्धि हुनेछ। तपाईको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बन्दै जानेछ। यसरी नै तपाईको मेन्टालिटी बिजनेसको लागि अथवा व्यापारको लागि अथवा तपाईको जागिरको लागि राम्रो बन्नेछ र त्यसले जीवनमा तपाईलाई ठुल्ठुला र राम्रा प्रगतिहरू गराइदिनेछ। अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि द्वितीय स्थानमा चन्द्रमा र बृहस्पतिको योग बन्नेछ। त्यो कारणले गर्दा आर्थिक पक्षहरू राम्रा हुनेछन्। अचल सम्पत्ति जोडजाड गर्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ। बोलीको कारण तपाईको सम्पूर्ण कामहरू बन्दै जानेछ र बोल्ने कामले गरेर तपाईले जीवनमा ठुल्ठुला सफलताहरू पनि हात पार्न सक्ने खालका योगहरू देखिरहेको छ। यसरी नै अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि वृश्चिक राशिमा नै गजकेसरी नामको योग बनिरहेछ। त्यो कारणले गर्दा सुख सुविधा आनन्दका समय बनिरहेको छन्। सन्तुष्टिको समय छ। अहिलेसम्म बिग्रिरहेका कामहरू थिए भने सबै बन्दै जाने खालका योगहरू पनि देख्न सकिन्छ। र अर्को राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि लाभ स्थानमा योग बन्नेछ। त्यो कारणले गर्दा इन्कममा वृद्धि हुनेछ। दाजुभाइसँगको सम्बन्ध तपाईको राम्रो बन्दै जाने नै छ। यसरी नै अर्को भाग्यशाली राशि हो कुम्भ राशि। र कुम्भ राशिको कर्मस्थानमा बन्नेछ। कर्ममा राम्रो हुनेछ। प्रमोसनका योगहरू बन्नेछन्। सरकारी जागिरका योगहरू छन्। सरकारी पदोन्नतिका योगहरू छन्। तपाईको जागिरमा ट्रान्सफरका योगहरू छन्। घरमा गएर तपाईले कर्म गर्न सक्ने खालका योगहरू पनि बनिरहेको छ। र अन्तिम भाग्यशाली राशि हो मीन राशि। मीन राशिको लागि भाग्य स्थानमा नै चन्द्रमा र बृहस्पतिको योग बन्दैछ। त्यो कारणले गर्दा पितासँग मिलेर गरेका कामले तपाईलाई सुख सुविधा आनन्द दिन सक्नेछ। यसरी नै तपाईको भाग्यमा अचानक धन सम्पत्ति पाउनाले त्यसले पनि तपाईलाई राम्रो बनाउनेछ र तपाईका सम्पूर्ण बिग्रेका कामहरू बन्दै जाने नै छन्। यसरी नै यी 9 भाग्यशाली राशिलाई अत्यन्त राम्रो समय 2.5 दिनको लागि बनिरहेको छ। यो समयको सदुपयोग गरेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईको लागि अरू दिनहरू पनि राम्रो हुने नै छन्। अरू भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हस्त, नमस्ते।